म तपाईँलाई एक्ज्याक्ट सिट यति नै भनेर अहिले किन डिस्क्लोज गर्छु म? हामी धेरैभन्दा धेरै सिटमा कम्पिटिसन छ र धेरै सिट जित्नेछौँ।
कति अपेक्षा कति?
अपेक्षा मैले तपाईँलाई अहिले नै किन डिस्क्लोज गर्छु र यति यति आउँछ भनेर।
जसरी अहिले घन्टीले
हामी त बहुमत ल्याउँछौँ भनेर अगाडि बढेका छौँ।
जसरी रासपाले भनेको छ 151 सिट ल्याउँछौँ हामी भनेर भन्नुभएको छ,
अब उहाँहरूको कुरा उहाँहरूलाई नै
तर तपाईँको कति छ, के छ आकलन?
हाम्रो बढीभन्दा बढी सिट ल्याउँ, हामी बहुमत ल्याउने भनेर हामी अगाडि बढेका छौँ। तर हामी चाहिँ हाम्रो संसदमा ठुलो चाहिँ सङ्ख्यामा उपस्थिति हुन्छ।
बहुमत नआएपछि अहिले के रासपाले के भनेको छ भने, विशेष गरी के मुद्दा अगाडि सारेको छ भने कुलमान घिसिङले पार्टी खोलेर हाम्रो बहुमत आउने ठाउँमा भाँजो हालिरहेको छ भनेर तपाईँमाथि त्यो किसिमको प्रहार गरिरहँदाखेरि तपाईँको के छ यसमा?
त्यो हो भने किन कुलमान घिसिङसँग चाहिँ सहमति टुटाउनु भयो त उहाँले, होइन? उहाँले सहमति टुटाउनु भयो नि त। कुलमान घिसिङ त केही पनि होइन भनेर उहाँले सहमति टुटाउनु भयो हो नि त। अनि त्यो भएको हुनाले त्यो विषयमा म केही पनि भन्न चाहँदैन। उहाँले जे भन्नुहुन्छ उहाँलाई नै सोध्नुहोस्, उहाँले के भन्नुभएको छ उहाँलाई नै सोध्नु होला। म उहाँहरूप्रति टिका टिप्पणी गर्न पनि चाहन्न।
बहुमतमा भाँजो हाल्न त आउनु भयो होइन, हजुर आफै प्रधानमन्त्री बन्न आउनु भयो होइन?
एउटा कसैको बहुमत चाहिँ के अरे बहुमत नआउने गरेर अर्को पार्टी जन्मियो भन्न मिल्दैन। सबै पार्टीले आफूले बहुमत ल्याउँछ भनेर आउँछ, होइन? सबै पार्टीको अस्तित्व रहन्छ, अस्तित्व हुन्छ। सबै पार्टी छन् त, यहाँ त 121वटा हो कि कतिवटा पार्टी छन्, होइन? सबै पार्टी त यहाँ नेपालमा चाहिँ यो प्रजातान्त्रिक व्यवस्थामा सबै पार्टीले आफ्नो चाहिँ अस्तित्व र उपस्थिति जनाउन सक्छ।
हजुर, अब अन्तिममा एउटा प्रश्न, जसरी अब सबै पार्टीले चाहिँ प्रधानमन्त्री घोषणा नै गरेर गइसकेका छन्, उज्यालो नेपाल पार्टीको प्रधानमन्त्री तपाईँ आफै हो कि को हो, ठ्याक्कै बताइदिनुहोस् त, आज खुलासा गरिदिनुहोस्।
उज्यालो नेपाल पार्टीले पार्टी सभापतिको रूपमा कुलमान घिसिङलाई चाहिँ स्थापित गरेको छ र उज्यालो नेपाल पार्टीको नेतृत्व जब उज्यालो नेपालले चाहिँ सरकारको नेतृत्व गर्छ, उज्यालो नेपालको पार्टीको केन्द्रीय अध्यक्षले नेतृत्व गर्नेछ।
प्रधानमन्त्रीको उम्मेदवार।
र हामी चाहिँ यो प्रधानमन्त्री यो प्रधानमन्त्री भनेर चाहिँ भन्दैमा प्रधानमन्त्री हुने होइन, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुँदैन, होइन? घोषणा त कतिले कति चाहिँ घोषणा गरे, कतिले घोषणा गरे, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुने होइन। रियलमा वास्तविक चाहिँ नेतृत्व कस्तो नेपाली जनताले चाहेको छ, कस्तो नेतृत्व चाहिँ स्थापित हुनेछ भविष्यमा भन्ने कुरा आगामी दिनमा नेपाली जनताले भोटिङ गरेपछि थाहा हुन्छ।
त्यसो भए उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङ प्रधानमन्त्रीको उम्मेदवार।
पार्टीको केन्द्रीय अध्यक्षको हैसियतले चाहिँ।